प्रधानमन्त्रीज्यूले माला अबिर लगाउने बेला पनि फलानु नाम फलानु मन्त्रालय भनेरै भन्नुभयो।
तपाईँ नाम त अर्को नेम प्लेटमा अर्को मन्त्रीको नाम थियो, राज्य मन्त्रीज्यूको, अनि आउनुभयो तपाईँ भनेर भनिन्छ नि।
होइन, त्यस्तो त्यो होइन, त्यो मिडियाहरूलाई के हो, मेरो यही सहरी विकास मन्त्रालय हो। हामीहरूले शपथ ग्रहणै सहरी विकास।
हामीसँग त्यो फोटो छ, तपाईँलाई देखाउँ एकपटक?
देखाउँ।
एकपटक देखाइदिनु।
के भन्ने फोटो छ?
फोटोमा तपाईँको नाममा त्यसरी टालेर राखेको।
खै अब यो त मन्त्रालयको कुरो होला होइन, अब म त्यसमा अनभिज्ञ छु। अब मलाई त त्यसमा मलाई प्रश्न गर्नुभन्दा मन्त्रालयका सचिवज्यूहरूलाई प्रश्न गर्दा हुन्छ।
पहुँचको आधारमा हुनुभयो त्यसो भए?
पहुँच होइन, पहुँच होइन, त्यस्तो पहुँचको आधार होइन। हामीहरू त्यो त्यसरी हामीहरू मिलेर बसेको। उहाँ सुवर्णा दिदी र म त 56 सालदेखि उहाँ गुल्मीबाट, म रुकुमबाट महिला जागृतिको अध्यक्ष हो। मेरो उहाँ आदरणीय दिदी नै हो। हामीहरूको त्यस्तो आफूमा आपसमा केही होइन। अब के मिस्टेक हो त्यस्तो? त्यो अब यस्ता कुरा हुन्छन्, यस्तै हो।
उहाँ पनि आउनुभएको थियो नि यहाँ।
भर्खरै मात्रै निस्किनु भयो भन्ने जानकारी पायौँ।
आउनु भएको थियो भन्न सुने मैले त्यो फेरि मलाई त्यति जानकारी छैन। यो मन्त्रालयमा म पदबहाली गर्न आएँ। आज पदबहाली भएको छ। हामीहरू धेरै पहिलादेखि अजुर दाइ त हामीहरूको उहाँसँग लामो समयसम्म राजनीति भेटघाट सधैँ हाम्रो जिल्लामा पनि उहाँ पटक पटक जाने, हामीहरू सधैँ सौहार्दपूर्णसँग बस्ने गर्ने भावनाले मलाई पार्टीले यही मन्त्रालयमा सिफारिस गरेर म यहाँ आएँ। मैले सदा दिन यहाँहरू सचिवज्यूहरू, सहसचिवज्यूहरू, आयोजना प्रमुखहरू, यहाँका उपसचिवज्यूहरू, सम्पूर्ण कर्मचारीहरूले मेरो कार्यकालको सफलतामा यहाँहरूले अगाडि सहयोग गर्नुहुनेछ। म यहाँहरूको राय सल्लाह अनुसार मैले काम गर्नेछु। म दाइसँग पनि उहाँको निर्देशन अनुसारै काम गर्नेछु। यहाँहरूलाई म हार्दिक हार्दिक मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामीहरूको मन्त्रीहरूको काम कारबाहीलाई सफल बनाउने ब्युरोक्रेसी नै हो, सहसचिवज्यू होइन, निमित्त सचिवज्यू। यहाँहरूले हामीहरूलाई डोर्याउनु हुनेछ। हामी यहाँहरूका पछाडि लाग्नेछौँ। यहाँहरूको सदा सहायता सदा दिन हामीहरू लिनेछौँ र मिलेर यो मन्त्रालय चलाउनुपर्छ। अहिलेको यस्तो भूकम्पपछिको पुनर्निर्माण कार्यक्रम गर्नु छ, यहाँ धेरै जटिलताहरू छन् यो देशमा। त्यसैले यो मन्त्रालयका समस्याहरूलाई पनि समाधान गर्दै केही चिर्दै अगाडि बढ्नुपर्छ। हामीहरूले एकदम तदारुकताका साथ यो मन्त्रालयलाई अगाडि बढाउनुपर्छ।